नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू फाइनल्ली चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ जुन आइपिओ रहेको थियो, सो आइपिओ चाहिँ अहिले फरेन इम्प्लोइको निम्ति यसले आइपिओ निष्कासन बन्द गरेको छ र यो कम्पनी फाइनल्ली चाहिँ अहिले बाँडफाँड भइसकेको छ र बाँडफाँड हुने बित्तिकै चाहिँ अब यो कम्पनी चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति, सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन हुने भएको छ। अबको 2-3 दिनभित्रमा चाहिँ यो कम्पनीको चाहिँ मिति घोषणा हुनेछ र यो कम्पनीको चाहिँ आइपिओ चाहिँ आउनेछ। यो कस्तो कम्पनी रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ र यसले आज आइपिओ बाँडफाँड गर्दा कतिजना लगानीकर्ताहरूलाई परेको छ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी सुरुमा कुरा गरौँ प्योर इनर्जी लिमिटेड भन्ने जुन कम्पनी रहेको छ, यो चाहिँ हाम्रो यसभन्दा अगाडि नै धितोपत्र बोर्डले करिब एक महिना जति भइसकेको थियो आइपिओ स्वीकृत गरेको र यस कम्पनी चाहिँ हाम्रो अदर सेक्टर अन्तर्गत कम्पनी रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ यस अगाडि फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म चाहिँ यसले पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गर्दाखेरि सो कम्पनीको चाहिँ अहिले आएर चाहिँ आइपिओ चाहिँ बाँडफाँड भएको छ। यस प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ करिब चुक्ता पुँजी करिब 80 करोड रुपियाँ चुक्ता पुँजीको चाहिँ यसले 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको थियो। करिब रु 16 करोड रुपियाँ बराबरको चाहिँ सर्वसाधारणमा चाहिँ प्राथमिक सेयर निष्कासन गरेको यस कम्पनीले मात्र रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ निष्कासन गरेको थियो भने सो कम्पनीले करिब 16 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको थियो र 16 लाख किता चाहिँ यस कम्पनीले लोकल र स्थानीय आयोजना प्रभावित स्थानीय बासिन्दा र त्यसै गरी जेनरल पब्लिक दुवैको निम्ति निष्कासन गरेको छ र यसमा को 16 लाखको चाहिँ 10%ले हुन आउने करिब 1,60,000 किता चाहिँ यस कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति छुट्याएको थियो, जुन चाहिँ बाँके जिल्लाको रैनापुर खजुरिया गाउँपालिका 1 मा चाहिँ यसको चाहिँ प्लान्ट रहेको छ। यसले चाहिँ करिब 20 मेगावाटको चाहिँ सोलर प्लान्ट चाहिँ उत्पादन गरिरहेको छ भने प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको चाहिँ यसले 10-10 मेगावाटको चाहिँ दुईटा प्लान्ट मार्फत चाहिँ करिब 20 मेगावाटको चाहिँ विद्युत उत्पादन गरेर बिक्री वितरण गर्ने काम चाहिँ गरिरहेको छ। र यो कम्पनीले चाहिँ यसभन्दा अगाडि जुन फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको थियो करिब 14,40,000 किता यस कम्पनीले जेनरल पब्लिकको निम्ति निष्कासन गरेको थियो भने सोको 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ यस कम्पनीले करिब फागुन 20 गते चैत्र 5 गतेसम्म फरेन इम्प्लोइको निम्ति निष्कासन गरेको थियो, जसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो र सो कम्पनीमा करिब 56,420 जना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। 56,420 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा करिब 12,82,820 किताको लागि चाहिँ आवेदन दिनुभएको थियो भने जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको थियो। यस कम्पनीले फरेन इम्प्लोइको निम्ति जम्मा 1,44,000 किता आइपिओ निष्कासन गर्दाखेरि करिब 12,82,000 किता आवेदन पर्दाखेरि मागभन्दा बढी नै आवेदन परेको छ। मागभन्दा करिब 8.91 गुणाभन्दा चाहिँ बढी चाहिँ टाइम्सभन्दा चाहिँ बढी आवेदन परेको छ र यसको क्यापिटल नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड क्यापिटलले चाहिँ आज बिहान अघि 10 बजे शुक्रबार चाहिँ 10 बजे चाहिँ यस कम्पनीको चाहिँ फरेन इम्प्लोइको र स्थानीय जुन हाम्रो आयोजना प्रभावित बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आइपिओ बाँडफाँड गरिसकेको छ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस् होइन, हाम्रो तर्फबाट चाहिँ अब धेरै धेरै चाहिँ तपाईँहरूलाई चाहिँ शुभकामना चाहिँ अब रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ अब हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ कति मूल्य पुग्न सक्दैछ र हाम्रो जेनरल पब्लिकको निम्ति यो कम्पनीको आइपिओ चाहिँ कहिले आउनेछ र यस कम्पनीमा चाहिँ हामीले कति किता आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति आउनेछ र यसमा हामीले कति किता चाहिँ आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुनेछ र यो कम्पनी कस्तो रहेको छ सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ म चर्चा परिचर्चा गर्नेछु। साथीहरू, मैले अघि नै बताए अनुसार चाहिँ प्योर इनर्जी लिमिटेड कम्पनी भनेको चाहिँ विशेष गरी नेपालमा चाहिँ सोलर प्लान्ट उत्पादन गर्ने कम्पनी रहेको छ। सोलर प्लान्टबाट चाहिँ यसले विद्युत उत्पादन गरिकन एनइए भनेको नेपाल विद्युत प्राधिकरणसँग चाहिँ यसले एग्रिमेन्ट गरेर चाहिँ विद्युत बिक्रेर यस कम्पनीले चाहिँ हाल दुईवटा प्लान्टहरू चाहिँ सञ्चालनमा रहेको छ भने चाहिँ यसले करिब 20 मेगावाटको चाहिँ विद्युत उत्पादन गरिरहेको छ भने यो प्योर इनर्जी लिमिटेड कम्पनी चाहिँ सन् 2018 को जुन 19 देखि चाहिँ यस कम्पनी चाहिँ स्थापना भएको हो भने यो कम्पनीमा मुख्य लगानी भनेको चाहिँ गोल्यान ग्रुप र त्यसै गरी चाहिँ आरएन निग्रो डेभलपर लिमिटेड दुवै मिलेर चाहिँ यो कम्पनीमा चाहिँ कार्यरत गरिरहनु भएको छ भने यो कम्पनीको कुल प्रोजेक्टको लगानी चाहिँ करिब 2 अर्ब 24 करोड रुपियाँ रहेको छ भने यसमा चाहिँ पर मेगावाट कस्ट चाहिँ करिब 13 करोड रुपियाँ चाहिँ रहेको छ, जसमा चाहिँ करिब 33% चाहिँ इक्विटी रहेको छ भने चाहिँ त्यसपछि 67% चाहिँ डेप्ट रहेको छ है। डेप्ट र इक्विटी रेसियो चाहिँ 33 र 67 को चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको। त मैले अघि नै कुरा गरिहालेँ, स्थानीय बासिन्दा र यस कम्पनीले फरेन इम्प्लोइलाई जुन आइपिओ निष्कासन गरेको थियो सो कम्पनीको चाहिँ बाँडफाँड चाहिँ गरिसकेको छ। र अब यो कम्पनीले चाहिँ फाइनली बाँडफाँड गरिसकेपछि चाहिँ अब यो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्दाखेरि यस कम्पनीले जम्मा निष्कासन गरेको भनेको 14,40,000 किता चाहिँ आइपिओ निष्कासन गरेको थियो, किनकि त्यसबाट चाहिँ केही चाहिँ यसले जुन आयोजना प्रविधि स्थानीय बासिन्दालाई अगाडि नै छुट्याइसकेपछि चाहिँ यसको करिब 14,40,000 बाँकी रहेको थियो, जसमध्ये चाहिँ 1,44,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर आज बाँडफाँड गरिसकेको छ भने त्यसै गरी अब म्युचुअल फन्डलाई चाहिँ यस कम्पनीले करिब 62,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई छुट्याउनेछ र त्यसै गरी सो कम्पनीले करिब 3%ले हुन आउने चाहिँ सोही कम्पनीको कर्मचारीहरू करिब 43,200 किता चाहिँ सोही कम्पनीमा रहेको कर्मचारीहरूलाई छुट्याउँदाखेरि चाहिँ बाँकी रहेको जेनरल पब्लिकको निम्ति भनेर करिब 11,90,800 किता चाहिँ यस कम्पनीले नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ सो कम्पनीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। 11,90,800 किता चाहिँ यस कम्पनीले जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ र त्यसमा चाहिँ नेपालमा रहेको सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यो कम्पनीको चाहिँ रेटिङको बारेमा कुरा गर्नुपर्दाखेरि यसको आइपिओको लागि चाहिँ केयर रेटिङ चाहिँ केयर एनपी नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको छ। केयर नेपालले चाहिँ यसलाई चाहिँ केयर एनपी BB- को चाहिँ रेटिङ प्रदान गरेको छ, जसले लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले बुझ्न चाहिँ सक्दछौँ। साथीहरू, यो कम्पनी चाहिँ अब ठिकठाकै कम्पनी भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्दछौँ है। लगानी गर्दाखेरि चाहिँ एकदम उपयुक्त नै हुन सक्ने सम्भावना चाहिँ रहेको छ, किनकि हाल यो कम्पनी चाहिँ अत्याधिक मात्रामा चाहिँ सञ्चालनमा आइरहेको कारणले गर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ चाँडै चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ प्रफिट दिन सक्ने सम्भावना पनि रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा अब कति मूल्य पुग्छ त भन्ने कुरो चाहिँ अब तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ होला अवश्य पनि है। त्यसको बारेमा चाहिँ विस्तृत रूपमा कुरा गरौँ। यस कम्पनीको चाहिँ हाम्रो अहिले पुस मसान्तसम्मको अनअडिटेड रिपोर्ट अनुसार चाहिँ यसको नेटवर्थ चाहिँ करिब 56 रुपियाँ रहेको छ है। 56 रुपियाँ 82 पैसा रहेको छ भने यसको इपिएस चाहिँ जम्मा 38 पैसा रहेको छ। र यसको चाहिँ यो चाहिँ हाम्रो अहिलेको अनअडिटेड डाटा भयो, तर हाम्रो अडिट डाटा चाहिँ भेरिफाइड डाटा चाहिँ तपाईँको आर्थिक वर्ष 2080-81 को चाहिँ मान्य हुनेछ, जुन चाहिँ यसको नेटवर्कको कुरा गर्नुपर्दाखेरि 96 रुपियाँ 45 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज कति हुनेछ त भन्ने कुरो चाहिँ अब तपाईँको मनमा यदि जिज्ञासा रहेको छ भने 96 रुपियाँ 45 पैसा भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको सेकेन्डरी मार्केटमा करिब 288 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। 96 रुपियाँदेखि 288 रुपियाँसम्म यसको सेकेन्डरी मार्केटमा चाहिँ ओपनिङ रेन्ज हुनेछ भने यसको इपिएस चाहिँ करिब आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ -2 रुपियाँ 75 पैसा चाहिँ रहेको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ हामीले ठिकठाकै कम्पनी भनेर बुझ्न सक्दछौँ, तर चाहिँ अब थोरै मात्रामा चाहिँ किता खुलाएको कारणले गर्दाखेरि पढ्नेहरूको चाहिँ अब राम्रै मात्रामा चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ करिब तपाईँको अब 1000देखि 1200 प्रति कितासम्म पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ है। त्यस कारणले गर्दाखेरि पनि सो कम्पनीमा चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ आवेदन दिनु होला। यदि तपाईँलाई फरेनमा यदि आइपिओ परेको छ भने चाहिँ तपाईँलाई एकदम बधाई रहेको छ। यदि लोकलमा पनि आइपिओ परेको छ भने पनि तपाईँलाई चाहिँ बधाई रहेको छ, तर लोकललाई चाहिँ लकिङ पिरियड हुनेछ साथीहरू है। लकिङ पिरियड चाहिँ केही समयको लागि चाहिँ लकिङ पिरियड हुनेछ। लिस्टिङ हुने बित्तिकै चाहिँ तपाईँले बेच्न सक्नुहुन्न, त्यसको निम्ति तपाईँले लामो समय केही समय चाहिँ तपाईँले होल्ड गर्नुपर्ने हुनेछ भने फरेन इम्प्लोइको साथीहरूले त सजिलै बेच्न सकिहाल्नुहुन्छ है। र साथीहरू, अब मैले अघि नै भनिहालेँ जेनरल पब्लिकको निम्ति करिब 11,90,800 किता चाहिँ आइपिओ निष्कासन हुँदैछ। अब तपाईँहरूको मनमा जिज्ञासा होला यो कम्पनीको आइपिओ चाहिँ जेनरल पब्लिकले कहिलेदेखि चाहिँ आवेदन दिन सक्छ त भन्ने र कति किता दिन मिल्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले करिब आज भर्खर चाहिँ फरेन इम्प्लोइको चाहिँ बाँडफाँड गरेको कारणले गर्दाखेरि सम्भवतः यो नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले भोलि वा पर्सिसम्ममा चाहिँ यसले चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्नेछ। र हाम्रो चैत महिनामा चाहिँ जब आज 15 गते भइसकेपछि चाहिँ यसले भोलिसम्म निष्कासन गरेको खण्डमा पनि तपाईँको चाहिँ यो बिचमा चाहिँ हाम्रो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आइपिओ खुल्दैछ। त्यस कारणले सकेसम्म विन नेपाल लघुवित्तको पछि नै खुल्न सक्ने सम्भावना पनि हुनेछ वा त्योभन्दा अगाडि खुल्न पनि सक्छ है। अब त्यो चाहिँ अब क्यापिटलकोमा भर पर्छ, तर अब मेरो सेयर चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ एकैचोटि दुई तिनवटा आइपिओ खोल्दाखेरि चाहिँ आवेदन दिँदाखेरि चाहिँ ह्याङ हुन सक्ने सम्भावना चाहिँ एकदम बढी नै भएको कारणले गर्दाखेरि चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ विन नेपाल लघुवित्त संस्थाको पछि चाहिँ खुल्नेछ। विन नेपाल लघुवित्तको चाहिँ हाम्रो यही चैत्र महिनाको चाहिँ तपाईँको 22 गतेदेखि खुल्दैछ। त्यस कारणले गर्दाखेरि सो कम्पनीको लागि पनि तपाईँ तयारी भएर बस्नु होला भने प्योर इनर्जी लिमिटेड कम्पनीको लागि पनि तपाईँले चाहिँ तयारी अवस्थामा चाहिँ बस्न सक्नुहुनेछ। अब यो चाहिँ फाइनली चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ चाहिँ भोलि वा पर्सिको दिनमा चाहिँ यसको मिति घोषणा हुनेछ र तपाईँहरू सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो कम्पनीमा कति किता चाहिँ आवेदन दिँदा एकदम उपयुक्त हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले एकदम थोरै किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ तपाईँले चाहिँ म्याक्सिमम चाहिँ 10 किताको लागि नै आवेदन दिँदाखेरि चाहिँ एकदम उपयुक्त हुन्छ। तर तपाईँले योभन्दा धेरै पनि दिन सक्नुहुनेछ। तर अहिले चाहिँ मागभन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ आवेदन दिने भएको कारणले गर्दाखेरि तपाईँले 10 किता दिनु नै एकदम उपयुक्त हुन्छ। त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्दैन, मिल्न चाहिँ त्योभन्दा धेरै पनि मिल्छ। तपाईँले 100-500 किता आवेदन दिन सक्नुहुनेछ, किनकि यो कम्पनीको आइपिओ एकदम थोरै खुलेको छ। जम्मा 11,90,800 किता चाहिँ खुलेको कारणले गर्दाखेरि चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ करिब 1,19,080 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ है। 1,19,080 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको आइपिओ पर्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जेनरल पब्लिकले पनि यो कम्पनीमा चाहिँ आफ्नो घर परिवारबाट तपाईँको बुवा मम्मी हजुरबा हजुरआमा होइन छोराछोरी वा भाइ दिदी भाइहरू हुनुहुन्छ भने चाहिँ तपाईँले 5-6 जनाकोबाट आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम हाई हुने कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको लागि सजिलै आवेदन दिन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ पऱ्यो परेन, तपाईँले यो कम्पनीलाई यदि पऱ्यो खण्डमा होल्ड गर्ने वा सेल गर्ने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।